एकादशीको दिन पनि माछा मासु खान हुन्छ? यदि कुनै गुरु पण्डितले हुँदैन भन्नुहुन्छ भने मसँग ल्याउनुहोस्, किन हुँदैन एकादशीमा खान हो भनेर यो दशैंको भोलिपल्टको एकादशीलाई त गिद्धे एकादशी बनाइसके। अझै भनौँ अरू एकादशीमा पनि समाजमा मान्दै आएका बुबा आमाले त्यो जुन मान्दै आएको चलन परम्परा छ त्यसलाई चट्टै बिर्सिने काम भएको छ यो वर्तमान पढाइ, वर्तमान सिकाइ, वर्तमान अब यो व्यक्तिको सोचले गर्दा। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै विशेष छ। यो वास्तवमा अब भनौँ विकास हो कि विनाश हो यो म बुझ्दिनँ, तर वास्तवमा जे भइरहेको छ नि त्यो चाहिँ गलत भइरहेको छ। हाम्रा यस्ता यस्ता समयहरू छन्, यस्ता यस्ता ती भनौँ न, एउटा यस्तो क्षणहरू छन् हाम्रो जीवनमा, यस्ता तिथिहरू छन्, यस्ता बारहरू छन्, त्यो एकदमै वैज्ञानिक तरिकाले त्यसलाई विभाजन गरिएको छ। हो, ख्याल गर्नुहोला, एकादशीको दिनमा नदीमा पनि धेरै माछाहरू जालमा परेको पाइन्छ। थाहा पाउनु भएको छ? किन होला? किन होला? उत्तर चाहिँ कमेन्टमा लेख्नुहोला हजुरहरूले। म यदि यो हजुरहरूले धेरै सोध्नुभयो भने अर्को भिडियोमा बनाउनेछु, होइन भने आफै बुझ्नुहोस्। भनेपछि यो संसार सृष्टि चक्र पनि केही न केही विधि विधान अनुसार छ कि जुन हाम्रा पर्व, जुन हाम्रा परम्परा, जुन हाम्रा संस्कार छन् त्यसलाई नभुलौँ। त्यही भएर सकेसम्म एकादशीको दिनमा सात्विक बनाउँ, विशेष त सकिन्छ भने अझै व्रत गरौँ, नत्र सात्विक बनाउँ। सकिँदैन भने पनि यस्ता भ्रामक कुराहरू गरेर चाहिँ समाजलाई भड्काउने काम चाहिँ नगरौँ है त। ओम नमः शिवाय।